यो अर्काको घर दैलो पोत्न जाने जातलाई के खान पढ्न पठाइराखियो? बरु घाँस काट्न पठाउनु, दाउरा काट्न पठाउनु, कमसेकम संस्कार त सिक्थी। पढेर के सिक्छे? यदि सिकिहालिछे भने पनि त्यही दुई चारवटा ठुटे अङ्ग्रेजी सिक्ली, तर संस्कार त सिक्दिन नि स्कुल पठाएर।
ल, तिमीहरू भर्खर स्कुल हिँडेको? यतिका समय भइसक्यो, ढिला भएन?
हामीले ढिला गरेका हो र? मामु र सानो मामु झगडा गर्दा गर्दै ढिलो भएको। मलाई खाजा खाने पैसा दिनु न बाबा।
ए, भनेपछि आज पनि झगडा गर्ने ती दुइटी? अनि के कारणले झगडा गरेको रहेछ तिम्रो मामुहरू? तिमीहरूको कारणले गर्दाखेरि आज मेरी छोरीलाई स्कुल जान ढिला भयो। तिमीहरूकै कारणले गर्दाखेरि मेरी बिरामी आमालाई बेलैमा अस्पताल पुर्याउन सकिएन भने के हुन्छ थाहा छ? जति रोए पनि कराए पनि भिख मागेर पैसाको बोटै उमारे पनि मैले जिन्दगीमा नपाउने चिज गुमाइसकेको हुनेछ।
रानी सल्लाह गरेका, सल्लाह गरेका। रानीको अर्थ धेरैवटा लाग्छ, खरानी, सिरानी र राजाकी रानी। म यो घरमा खरानी र सिरानी बन्न भनेर भित्रिएकी होइन, राजाकी रानी बन्न भनेर भित्रिएकी हो। राजाकी रानी बन्न भनेर भित्रिएकी।
हरेक मान्छेको जीवनमा आइपर्छ यस्ता पीडा। जन्मे जति सबै यस धरतीमा जीवितै हुने भए कसैले पनि आफ्नो बाबाआमा गुमाएको पीडामा रुनु पर्दैन थियो होला। श्रीमान मरेर श्रीमती विधवा भएर बस्नु पर्दैन थियो होला। तर के गर्नु भाउजू, हाम्रो संसारको संस्कारै यस्तै छ, जन्मेपछि मर्नै पर्छ। मैले पनि त बाबा आमा पछिको दाइ गुमाएको छु।
दर्शन दिदी, म अघि नैदेखि यहीँ थिएँ, देख्नु भएन? अब कुरा गर्दाखेरि यसो दायाँ बायाँ हेरेर गरे पो देखिन्छ, अर्काको कुरा काट्न लागेपछि आँखै नहेरी भाषण छाट्नु हुँदो रहेछ। मैले सबै सुने, जस्ताको तस्तै बोलेर सुनाइदिउँ कि?
कहिलेकाहीँ त यस्तो लाग्छ, पीडा नै पीडाले भरिएको यो मन सधैँको लागि अन्त्य गरिदिउँ। यो समाजले मरेको लासलाई पनि कायर भन्दै थुक्लान् भन्ने पिरले आफूले आफूलाई सम्हाल्दैछु। हामी छोरा मान्छेको पीडा बुझ्ने कोही पनि नहुँदो रहेछ।
यो संसार, समाज र समाजभित्र रहेका मान्छेहरू सबै उस्तै हुन् दाइ। पीडा कसलाई हुँदैन र? छोरी मान्छेले पो अरूको अगाडि रोएर पीडा पोख्छन्, तर हामी छोरा मान्छे त्यसरी रुन नमिल्ने रहेछ। एकचोटि मलाई हेर्नुहोस् त दाइ, बाबा आमाले ठुलो बनाएर जानुभएपछि बाबा आमा भने पनि दाइ भने पनि खम्बा भनेर उभिनु भएको थियो। उहाँ पनि विदेशमै अस्ताउनु भयो। अहिले हामी समाजका आँखामा यति बिझाएको छौँ कि देवर भाउजू एउटै घरमा बस्नै हुँदैन अरे, अब गाउँ नै गनाउने भयो भन्दै थुक्छन्।
अनि तिम्रो चाहिँ देवर छैन कि? तिमीले पनि आफ्नो देवरलाई आफ्नो बिस्तारामा लाने गरेकी छेउ?
मुख सम्हालेर बोल्नु त।
तिमी चाहिँ मुख सम्हालेर बोल। देवर भाउजू एउटै घरमा बस्नु हुँदैन भनेर कहाँ लेखेको छ? कहाँ लेखेको छ? कसैलाई पनि आफ्नो सिउँदोको सिन्दुर मेटाएर सेतो कपडा लगाएर बस्न रहर हुँदैन, बुझ्यौ?
के जान्थ्यौ त? जेठी स्वास्नीले भनेको भए पो एके वचनमा लुर्क्क परेर तयार हुन्थ्यौ। मैले भनेको त कहाँ मान्छौ र? उही स्वास्नी थुपार्न मात्रै जानेका छौ तिमीले।
के भनिस् रे? फेरि भन् त। तँलाई मैले कसरी श्रीमती स्वीकारेँ भन्ने कुरा कि भगवान्लाई थाहा छ कि तँलाई र मलाई मात्रै थाहा छ?
ढिला हुन लागिसक्यो। ल म जुत्ता लगाइदिन्छु है। राम्रोसँग पढ्ने, झगडा नगर्ने है, साथीहरूसँग मिल्ने। ल ल।
यो अर्काको घर दैलो पोत्न जाने जातलाई के खान पढ्न पठाइराखियो? बरु घाँस काट्न पठाउनु, दाउरा काट्न पठाउनु, कमसेकम संस्कार त सिक्थी। पढेर के सिक्छे? यदि सिकिहालिछे भने पनि त्यही दुई चारवटा ठुटे अङ्ग्रेजी सिक्ली, तर संस्कार त सिक्दिन नि स्कुल पठाएर।
तेरो संस्कारमा छोरी चेलीलाई पढाउन हुन्न भन्ने लेखेको भए त मेरो भन्नु केही पनि छैन, तर हाम्रो संस्कारमा छोराछोरी दुवै बराबर हो अनि उत्तिकै पढ्न पाउँछन्। सबैको छोरी चेलीले अर्काको घर दैलो मात्रै पोतेका छैनन्, आकाशमा उड्ने जहाजभित्र पनि जागिर पाएका छन्। मैले मेरो छोरीलाई पढ्न पठाउँ कि गोठालो पठाउँ त्यो मेरो इच्छाको कुरा हो, तैँले सिकाइराख्नु पर्दैन।
फेरि तिमीहरू दुईटी झगडा गर्न थाल्यौ होइन? आफ्नो काम सम्हालेर गरे त भइहाल्यो। अहिले विकास आयो भने तिमीहरू दुइटैको करङ गन्छ अनि ठिक्क हुन्छ।
मैले केही पनि भनेको छैन आमा। छोरीलाई स्कुल पठाउन तयार पार्दै थिएँ, अगाडि आएर अर्काको घर दैलो पोत्न जाने जातलाई स्कुल नपठा भन्दै वकिल बन्न आएपछि को चुप लागेर बस्छ?
आमा पनि मैले गलत बोलेर बिहे गरेर जाने जातलाई खर्च गरी गरी किन पढाउनु पर्यो के? बेकार सम्पत्तिको मात्रै नाश हुन्छ। यस्तो कुरा त हजुरले सम्झाउनु पर्यो के आमा?
किन तैँले पढेकी छैनस् र? 8 कक्षासम्म पढेकी छस् रे भनेर मेरो कानमा परेको थियो। त्यसैले मलाई लाखा पाखा गर्न आउँदैन। हरेक सुख दुःख बाँडेर घर चलाए हुँदैन। अहिले लक्ष्मीको छोरी छे, अर्को वर्ष तेरो पनि छोराछोरी जन्मेलान्। एक अर्कामा रिस गरेर हुन्छ र? आखिरी लोग्ने एउटै हो, मिलेर बस्न सकिँदैन।
बाई मामु, म गएँ ल।
बाई,
बाई हजुरआमा।
जाऊ छोरी,
राम्रोसँग जाऊ है।
रानी, म त कान्छी हो कान्छी, त्यही भएर मेरो खुसीमा चल्नुपर्छ हरेक कुरा। बुढाले यसलाई कति माया गर्ने भन्ने पनि मेरो खटन हुनुपर्छ।
तेरो माइतीको कान्छी होलिस्, तर मेरो बुहारीमा जेठी भने नि कान्छी भने नि एउटै हुन्। ती हुन् लक्ष्मी। लक्ष्मी, लक्ष्मी। तँ भनेको सबै कुरामा भरिपूर्ण हुँदा हुँदै पनि कुना कोप्चाबाट पलाएकी होस्। केटा मान्छेको श्रीमती जेठी हुन्छ, तर कान्छी कहिल्यै हुँदिन। जो केटी राम्रो देख्यो आफ्नो बनाउन मन लाग्ने त केटा मान्छेको जातै हो। त्यसैले हरेक काम मिलेर बाँडेर गर्ने गर, होइन भने मैले अर्को रूप देखाउनु पर्ला।
रानी, के हो सौतेनी दिदी, सासु आमालाई त खत्रै पाठ पढाएर राख्नु भएको रहेछ। लेखेर दिए पनि हेर्नै नपर्ने खर्र भन्ने बनाउनु भएको रहेछ। तर मलाई केही फरक पर्दैन। खेलाडीलाई खेल खेल्नको लागि फुटबल मैदान हुनै पर्छ भन्ने हुँदैन, जस्तो सुकै मैदानमा पनि खेल्न सक्छ। बुझिराख्नुहोस्, because I am Rani, I am Rani, I am Rani.
जहिले स्कुल जान ढिला हुन्छ घरको कामले। आज त आमाले खाजा खान पैसा नि दिनु भएन, टिफिनमा के खाने होला? खुसी, छिटो आऊ, ढिला भइसक्यो।
हस् दिदी, म आइहालेँ।
किन अगाडि?
ल, तिमीहरू भर्खर स्कुल हिँडेको, यतिका समय भइसक्यो, ढिला भएन?
हामीले ढिला गरेका हो र? मामु र सानो मामु झगडा गर्दा गर्दै ढिलो भएको। मलाई खाजा खाने पैसा दिनु न बाबा।
ए भनेपछि आज पनि झगडा गर्ने ती दुइटी? अनि के कारणले झगडा गरेको रहेछ तिम्रो मामुहरू?
यो सब भरे आएर भन्छु, अहिले ढिलो भइसक्यो। 50 रुपियाँ दिनु न खाजा खान।
50 रुपियाँ किन चाहियो हराउनलाई? 20 रुपियाँले पुगिहाल्छ नि। काका, 20 रुपियाँ मात्र दिनुहोस्।
हजुर जान्ने नहुनु त, सधैँ तपाईँको पैसाले मात्र खाएकी छु। आज मेरो पैसाले टन्न खाने हो, छिटो दिनु न बाबा।
ल
मेरो पनि बाबा हुनुभएको भए यसै गरी खाजा खाने पैसा दिनुहुन्थ्यो।
यो 50 रुपियाँ छ, यसैको खाजा खाऊ है। अनि रिता, उसको अलि राम्रोसँग हेरविचार गर है, चकचके छिन्, जथाभावी लडिन् फेरि।
हस् काका, म सँगै हिँडाउँछु, हजुर चिन्ता नगर्नुहोस्। हिँड खुसी जाऊँ।
ल बिस्तारै जाऊ है।
हस्।
तिमीहरूको कारणले गर्दाखेरि आज मेरी छोरीलाई स्कुल जान ढिला भयो। तिमीहरूकै कारणले गर्दाखेरि मेरी बिरामी आमालाई बेलैमा अस्पताल पुर्याउन सकिएन भने के हुन्छ थाहा छ? जति रोए पनि कराए पनि भिख मागेर पैसाको बोटै उमारे पनि मैले जिन्दगीमा नपाउने चिज गुमाइसकेको हुनेछ। मलाई थाहा छैन तिमीहरू के का लागि झगडा गर्छौ, कसको लागि झगडा गर्छौ भनेर। म पागल हुन लागिसकेँ, म पागल हुन लागिसकेँ। तर म पागल भएको होइन, मलाई कसैले पागल बनाउँदैछ, पागल बनाउँदैछ। तर यो सब के को लागि भइरहेको छ भन्ने कुरा छिट्टै नै थाहा हुन्छ। जुन दिन थाहा हुन्छ नि, त्यसपछि कसको गर्दनमा खुकुरी तेसिन्छ भन्ने कुरा भगवान रामलाई पनि थाहा हुँदैन। बुझ्यो तिमीहरूले?
विकास, मेरो मतलब हाम्रो बुढा, तपाईँ किन यति धेरै आवेगमा आउनुभएको? कसको कुरा सुनेर हामीसँग रिसाइराख्नु भएको छ? हामीले झगडा गरेका होइनौ नि,
रानी।
सल्लाह गरेका हो, सल्लाह गरेका हो। रानीको अर्थ धेरैवटा लाग्छ, खरानी, सिरानी र राजाकी रानी। म यो घरमा खरानी र सिरानी बन्न भनेर भित्रिएकी होइन, राजाकी रानी बन्न भनेर भित्रिएकी हो, राजाकी रानी बन्न भनेर भित्रिएकी। र मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा राम्रोसँग थाहा छ, राम्रोसँग थाहा, राम्रोसँग थाहा। Because I am Rani, I am Rani, I am Rani, I am Rani.
कानमा आएर कौवाले जस्तो क्यार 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 गर्दा के कान थापेर सुनेर बसेकी? तोरीको फुल देखेर हान्न सक्दिनस्, यहीँ बजार्न सकिनस्?
अब बुढाको रानी हो, फेरि मैले छुँदा खरानी हुन्छु कि भन्ने डर लाग्छ, त्यसैले सहेर बसेकी। अब मैले सहने क्षमता राख्दा कसैलाई फाइदा हुन्छ भने सहिदिउँला।
विकास, विकास, तँलाई हाम्रो कुरा पचेन? के पच्यो? तेरो रानीले चाहिँ हामीलाई तेल लाउन आउँदैन। हामी भनेको तितो सत्य बोल्ने मान्छे पर्यौँ। हामी सासु बुहारीको बोली सुन्न नसकेर हिँड्नै पर्यो नि।
आमा, तपाईँले जे बुझ्नुभयो गलत बुझ्नुभयो, गलत बुझ्नुभयो। जे सोच्नुभयो त्यो पनि गलत सोच्नुभयो। म कसैको पक्षमा छैन र हुन्न पनि। तपाईँ जे जे भन्नुहुन्छ भन्दै गर्नुहोस् आमा, यथार्थको ढोका बिस्तारै खुल्दैछ।
अहिलेलाई मैले योभन्दा बढी भन्न चाहिनँ।
होइन, आजभोलि यसलाई के भइरहेछ? अल्टर बन्दै गएछ। मैले त केही बुझ्नै सकिनँ।
अब आमाले त बुझ्नु सक्नु भएन भने मैले झन् के बुझुला र? त्यसै झरङ्ग हुनुहुन्छ, के भएको हो, कसले के भनेको हो बुझ्नै सक्दिनँ। भयो आमा, चुप लागेर बस्नु, मुख दुखाएर केही फाइदा छैन।
लु खुसी जा ल, भोलि चाहिँ छिटो आइज नि, जहिले ढिलो आउँछे।
अब के गर्नु, छिटो आउने त कोसिस गर्छु, तर घरमा मामुहरूको झगडा सुन्दै मेरो दिन नै जान्छ, अनि के गर्नु त?
ल ल जा, बाई।
ल बाई।
घर पनि के जानु, घर पुग्ने बित्तिकै आमाले काम अराइहाल्छन्।
भाउजू चिया लिनु।
म चिया खान्न बाबु।
अब घटिसकेको घटनालाई बार बार सम्झेर रोएर हुन्छ त? आफूलाई धेरै कमजोर नबनाउनुहोस् भाउजू। छाडेर जानेले गए त अनि तपाईँ रुँदैमा फर्केर आउने हो र? सम्हाल्नुहोस् आफूले आफूलाई, कठोर बन्न सिक्नुहोस्।
आफूलाई भन्दा धेरै माया गर्ने मान्छे गुमाएको छु। शिरको सिन्दुर पखालिएर विधवा भएको छु। अनि कसरी कठोर बनु? मेरो आँखाको नानी वरिपरि तपाईँको दाइ घुमिरहनु भएको हुन्छ। कहिलेकाहीँ त उताबाट अनिता भनेर बोलाउनुहुन्छ कि झैँ लाग्छ। कस्तो याद छोडेर जानुभयो। जुन याद नपाउन सक्छु न त गुमाएर अर्को जिन्दगी नै सुरु गर्न सक्छु।
हरेक मान्छेको जीवनमा आइपर्छ यस्ता पीडा। जन्मे जति सबै यस धरतीमा जीवितै हुने भए कसैले पनि आफ्नो बाबाआमा गुमाएको पीडामा रुनु पर्दैन थियो होला। श्रीमान मरेर श्रीमती विधवा भएर बस्नु पर्दैन थियो होला। तर के गर्नु भाउजू, हाम्रो संसारको संस्कारै यस्तै छ। जन्मेपछि मर्नै पर्छ। मैले पनि त बाबा आमा पछिको दाइ गुमाएको छु। अब जे नहुनु थियो भइ त सक्यो, बितेको कुरा पनि त फर्केर आउँदैन। र हामी देवर भाउजू जस्तो भएर बस्दा गाउँ समाजले नराम्रो दृष्टिले हेर्न सक्छ। अब हामी देवर भाउजू जस्तो होइन, आमा छोरा जस्तो भएर बस्नुपर्छ। र आजदेखि तपाईँ भाउजू होइन, मेरो आमा हुनुभयो। अब मैले पनि छोराको कर्तव्य पुरा गर्नेछु।
आमाको ठाउँमा पुग्न सक्दिनँ बाबु, मलाई पापको भारी नबोकाउनुहोस्। आमाको मायामा कसैले खोट लाउन सक्दैन र आमाको जस्तो पवित्र माया पाउन पनि सक्दैन। त्यसैले म जहाँ छु त्यही छोडिदिनु बाबु।
हेर्नु भाउजू, हामी बुहारी मान्छेको जात अरूलाई खुसी पार्छु भन्दा भन्दै आफू रित्तो भइसकेको थाहा हुँदैन, तैपनि कसैको मन खुसी पार्न नसकिँदो रहेछ।
किन, के भएर नानी? निकै भारी भएर बोल्नु भएको छ त, कसले के भन्नु भएर?
के हुनु र भाउजू, अहिले घरमा दिनकै रणाको मचिरहेछ। बुढा भन्नुहुन्छ मलाई कसैले नराम्रो गरी फसायो भनेर। कसले फसाएको हो भनेर सोद्धा पनि भन्नै मान्नुहुन्न, चाँडै पत्ता लाग्छ भन्नुहुन्छ। खै के भएको, म त छक्क पर्छु भाउजू।
दर्शन दिदी, म अघि नैदेखि यहीँ थिएँ, देख्नु भएन? अब कुरा गर्दाखेरि यसो दायाँ बायाँ हेरेर गरे पो देखिन्छ, अर्काको कुरा काट्न लागेपछि आँखै नहेरी भाषण छाट्नु हुँदो रहेछ। मैले सबै सुने, जस्ताको तस्तै बोलेर सुनाइदिउँ कि?
धेरै सिआइडी बन्दै हिँड्ने काम नगर, मैले तेरो केही पनि खाइदिएकी छैन, किन मेरो यति साह्रो खेदो खन्छिस्?
त्यही त, अर्काको आँखा छोपी छोपी सुन्छन्, मान्छेलाई यहाँ कस्तो दुख्यो। होइन, यति जाबो कुरा सुन्न पनि मेरै आँखा बन्द गर्नुपर्छ, अचम्म।
अब मैले तपाईँको मुख नथुनी यहाँ बसेको भए तपाईँले बिचमै कुरा काटेर मसँग कुरा गर्न थाल्नुहुन्थ्यो होला, अनि मेरो सौतिनी दिदीको कुरा अपुरै रहँदैन थियो त। मलाई मेरो भन्दा पनि दिदीको धेरै चिन्ता लाग्छ के भाउजू।
तपाईँलाई थाहा छैन यस्तो कुरा।
मलाई पनि थाहा छ कुन धानको चामल कस्तो हुन्छ भनेर।
रानी,
म जहाँ जहाँ गयो त्यही पछि लागेर हिँड्ने काम नगर, फेरि ढुङ्गाले टाउको फुटाएर राखिदिउँला।
अब मेरो कामै कसले कहाँ गएर के कुरा काट्छ भनेर सुन्दै हिँड्ने हो। अनि तैँले मलाई थर्काउँदैमा म कुनामा बसेर रुने खाले परिन। Because I am Rani, because I am Rani.
रानीलाई राणी कसरी बनाउने त्यो त मैले पनि जानेकी थिएँ, तर के गर्नु, बुढा एउटै परेर सहेर बस्नु परेको छ। भाउजू म पनि जान्छु अब, नानी स्कुलबाट आउने बेला भयो, खाजा बनाएर राखिदिनु पर्ने।
हुन्छ नानी, म पनि खाजा बनाएर राख्नु छ, स्कुलबाट आएर झगडा गर्छे।
हस् भाउजू।
हस् नानी।
प्रकाश भाइ, हामी छोरा मान्छेले डाँको छोडेर रुन मिल्दैन र? आखिर पीडा त हामीलाई पनि हुन्छ नि। मनभित्र जति पीडा भए पनि बाहिरी मुहारमा हाँसो देखाउनै पर्छ र। आँखाको डिलमा टिलपिल टिलपिल भएर खस्नै लागेको आँसु पनि हिँड्दा हिँड्दै गन्तव्यमा नपुग्दै बाटो टुङ्गे चाहिँ गरेर त्यो आँसुलाई आँखामै लुकाउनु पर्ने हो र। मनभित्र यति धेरै पीडा नै पीडा छ, तर पोख्ने ठाउँ कहीँ पनि छैन। कहिलेकाहीँ त यस्तो लाग्छ, पीडा नै पीडाले भरिएको यो मन सधैँको लागि अन्त्य गरिदिउँ। यो समाजले मरेको लासलाई पनि कायर भन्दै थुक्लान् भन्ने पिरले आफूले आफूलाई सम्हाल्दैछु। हामी छोरा मान्छेको पीडा बुझ्ने कोही पनि नहुँदो रहेछ।
यो संसार, समाज र समाजभित्र रहेका मान्छेहरू सबै उस्तै हुन् दाइ। पीडा कसलाई हुँदैन र? छोरी मान्छेले पो अरूको अगाडि रोएर पीडा पोख्छन्, तर हामी छोरा मान्छे त्यसरी रुन नमिल्ने रहेछ। एकचोटि मलाई हेर्नुहोस् त दाइ, बाबा आमाले ठुलो बनाएर जानुभएपछि बाबा आमा भने पनि दाइ भने पनि खम्बा भनेर उभिनु भएको थियो। उहाँ पनि विदेशमै अस्ताउनु भयो। अहिले हामी समाजका आँखामा यति बिझाएको छौँ कि देवर भाउजू एउटै घरमा बस्नै हुँदैन अरे, अब गाउँ नै गनाउने भयो भन्दै थुक्छन्। त्यति मात्रै हो र देवर भाउजूको गलत सम्बन्ध दाइले थाहा पाएर आत्महत्या गरेकोसम्म भन्न भ्याइसके। तर मैले भाउजूलाई भाउजूको रूपमा होइन, जन्म दिने आमाको रूपमा हेरेको छु। किन बुझ्दैनन् यी समाजले? विधवा हुनु भाउजूको रहर हो र? होइन नि दाइ, कम्पनीमा काम गर्दा गर्दै मिसिनमा परेर बित्नु भएको भनेर सँगै काम गर्ने नेपालीहरूले भनिरहनु भएको छ। तर हाम्रो समाजका केही व्यक्तिहरूले घिनलाग्दा वचन लगाएका छन्। अनि म के गरौँ? झुन्डेर मरौँ या विष पिएर मरौँ? यदि म मरेँ भने झनै नराम्रो दृष्टिले हेर्छन्। भाउजूसँगको नराम्रो सम्बन्धले लाज भएर मऱ्यो भन्छन्। मलाई थाहा छ दाइ, हामी दुई भाइलाई उस्तै पीडा छ। तर पीडा छ भन्दैमा समाजसँग हार खाएर मर्नु पनि त भएन नि दाइ, होइन र?
यही त ठुलो समस्या छ नि भाइ। अब पक्लक्क मरिहालौँ भने पनि जिउँदो भएकाहरूलाई त्यो त यस्तो भएर मरेको उस्तो भएर मरेको भनेर कुरा काट्लान् भन्ने पिर। अब बाँचौँ भने पनि पल पल मरेर कतिन्जेलसम्म जिउँदो लास भएर हिँडौँ भन्नुहोस् त भाइ। भाइलाई एउटा कुरा थाहा नै छैन होला, अरूको नजरमा मात्र मैले दुईवटी विवाह गरेको देखिरहेको छ, तर वास्तवमा भन्ने हो भने कान्छी श्रीमतीलाई मैले रोजेर विवाह गरेकै होइन, मलाई फसाइएको हो।
होइन, के भन्दै हुनुहुन्छ दाइ? यस्तो घटना त म पहिलोचोटि सुन्दैछु। कसले फसायो हजुरलाई? अनि यसरी सौता हाल्न बाध्य किन गराइयो?
यो सबै कुरा अहिले नै खोल्न मिल्दैन भाइ। जुन दिन सबै प्रमाण मेरो हातमा पर्छ त्यो दिन सबै समाज राखेर भन्ने छु, यो मान्छेले मलाई फसाएर बिहे गर्न लगाइयो। अब प्रमाण जुटाउन धेरै दिन बाँकी छैन भाइ।
यस्तो सोझो मान्छेलाई कसले फसायो होला? त्यसलाई त पापै लाग्छ।
आमा, मैले खाजा खाइसकेँ, अब पढेर बस्छु।
बेलुका पढे पनि हुन्छ। एक गाग्री पानी ल्याएर घर सफा गर, म एकछिनमा आउँछु।
अनि तपाईँले के काम गर्नु भएर दिनभरि घर आँगन पनि सफा नगरी?
के गर्नु नि, दिनभरि गीत गाएँ, घुमी घुमी नाचेँ, हाम्रो अरू कामै हुँदैनन्। अराको काम गर्न खुरुखुरु, किन मुख चलाएर बसिराखी?
त्यही भएर स्कुलबाट घर छिटो आउनै मन लाग्दैन, घर आयो कि काम लगाइहाल्छन्।
जान त स्कुलमा गएर बस, काम गर्न पनि पर्दैन, खाना पनि पर्दैन, उतै गएर बस।
बस्छु नि, झ्याउ लाग्ने।
धेरै मुख चलाउने काम नगर है, अहिले भेटलिस भाटा। एउटा काम अराउनुहुन्न, मुख चलाउन थाल्छ।
अनि चलाउनका लागि त बनाइदिएको नि यो मुख, नभए सिलाएर राखिदिनु न त।
थुक्का जिन्दगी, बुढोलाई मर्न बाध्य बनाएर देवर भाउजू मोज गरेर बसेछ। अब त यो बाटो हिँड्न पनि लाजै हुने भइसक्यो।
दिदी, तपाईँलाई यो बाटो हिँड्न लाज लाग्छ भने अर्को बाटो हिँड्नु न त। किन यो बाटो हिँड्नुहुन्छ त? तर यसरी घोचेर नभन्नुहोस्, जे छ हाम्रै मनमा छ।
भयो भाउजू, चुप लाग्नुहोस्। यस्तासँग झगडा गरेर हामीलाई केही फाइदा छैन। तपाईँ पनि खुरुक्क आफ्नो बाटो जानुहोस्। हामी जसरी बसे पनि तपाईँ घरमा आएर बसेको छैन क्यारे, आफ्नै घरमा बसेका छौँ। अनि देवर भाउजू हो भन्दैमा नराम्रो गर्छन् भन्ने हुँदैन, अलिक सोच विचार गरेर बोल्नु होला।
तिमीहरूले जति नै चोखिन खोजे पनि आगोको छेउमा घिउ राखेपछि पक्लिन्छै पक्लिन्छ। पोइ मरेको विधुवा र देवर एउटै छाना मुनि बस्नु भनेको श्रीमान श्रीमती जस्तो हो। अझ आमाको नाम जोडेर पाप बोल्छस्?
होइन, यहाँ के को पाप र धर्मको कुरा हुँदैछ? मैले त केही पनि बुझिनँ। प्रकाश भाइ, खास कुरो के हो?
के हुनु र दाइ, एउटै छानामुनि बस्नेलाई श्रीमान श्रीमती भनिन्छ। हामीलाई यो बाटो हिँड्न पनि लाज भयो भन्दै घृणा गर्दै हुनुहुन्छ। हामी त्यस्तो छौँ र दाइ?
होइन है बहिनी, तिमी आफूले आफूलाई के सोच्दैछौ? के तिमी वैज्ञानिक हौ कि वकिल हौ अर्काको बारेमा फैसला गर्ने? के तिमीलाई विधवा बन्नु पर्दैन? अनि तिम्रो चाहिँ देवर छैन? के तिमीले पनि आफ्नो देवरलाई आफ्नो बिस्तारामा लाने गरेकी छेउ?
मुख सम्हालेर बोल्छ दाइ।
तिमी चाहिँ मुख सम्हालेर बोल। देवर भाउजू एउटै घरमा बस्नु हुँदैन भनेर कहाँ लेखेको छ? कहाँ लेखेको छ? कसैलाई पनि आफ्नो सिउँदोको सिन्दुर मेटाएर सेतो कपडा लगाएर बस्न रहर हुँदैन, बुझ्यौ? बिचरी भाग्यले ठगेर विधवा भएकी छिन्, अनि तिमीहरू मानव भएर यो स्तरको कुरा गर्दैछौ। यदि सक्छौ भने यस्तो बेलामा उसलाई हौसला देऊ। हेर त, उसको अनुहारभरि पीडा नै पीडाले भरिएको छ। यस्तो पीडामा कम्तीमा कम्तीमा उसको ओठमा हाँसो ल्याउने कोसिस त गर्थ्यौ। तिमी पनि नारी हौ, भोलि उसले जस्तै सिउँदोको सिन्दुर पखालेर सेतो वस्त्र लगाएर बस्नुपर्ने दिन नआउला भन्न सकिँदैन, बुझ्यौ?
हामीलाई पनि थाहा छ लोग्ने मरेपछि विधवा हुन्छ भनेर। यस्तो बेइज्जत भएर चाहिँ कसैलाई बस्न नपरोस्।
हेर न हेर, पहिला अरूलाई यस्तो उस्तो भन्नुभन्दा अगाडि आफूले आफूलाई निहालेर हेर्नुपर्छ के म कस्तो मान्छे हुँ भनेर। खुब वकिल पनि टोपल्दी रहेछ। यस्ता मान्छेहरूको कुराको पछि लागेर केही पनि चिन्ता लिनु पर्दैन। भनिन्छ नि, खै के जातिलाई चलायो भने गनाउँछ भनेर। त्यसैले आफू सही ठाउँमा बस्नुपर्छ, केही हुँदैन। यदि कसैले केही भनिहाल्यो भनेदेखि आएर मलाई भन्दा हुन्छ, तिमीहरूको लागि खम्बा भएर म उभिनेछु। ल अहिले चाहिँ म जान्छु।
विकास दाईलाई यत्रो वज्रपात आइपर्दा पनि उहाँलाई केही पनि नभएको जसरी हामीलाई साथ दिइरहनु भएको छ। उहाँको गुण हामीले कसरी तिर्ने होला?
त्यो दिन पनि आउँछ भाउजू, जुन दिन दाईलाई फसाउनेको पर्दाफास हुन्छ। अनि त्यो दिन म खम्बा बनेर उभिनेछु र सकेको न्याय दिलाउनेछु।
बुढा, मलाई बजार लैजानुस् न, सामान किन्नु छ।
तैँले यो घरमा जति अधिकार पाएकी छेस् त्यसैमा चित्त बुझाएर बस। बाँकी त कहाँ जाने, के खाने, के ल्याउने तँ आफै गर, मलाई केही मतलब भएन। अनि अर्को कुरा सुन, म कसैको नोकर होइन जसले जहाँ जाउँ भन्यो पछि लागेर हिँड्नको लागि।
होइन, के भन्दै हुनुहुन्छ? म तपाईँकी श्रीमती होइन र?
कसले होइन भनेको छ?
अनि एउटी श्रीमतीले आफ्नो श्रीमानलाई नभनेर अरू कसलाई भन्न जान्छे त? सिन्दुर सकिन लागेको छ, किन्नु छ, अनि चुरा पनि पुरानो भइसक्यो, नयाँ किन्नु परेन? मलाई बजार लैजानुस्। हिँड्नुहोस्, बजार जाम।
आफै जाने आफै किनेर लिएर आउने, मलाई फुर्सद छैन। अनि बजार जानलाई नै साथी चाहिन्छ र? यदि साथी चाहिन्छ भने लक्ष्मीलाई लिएर जाँदा हुन्छ।
बजार त बुढाको हात समातेर पो जान्छन् त, कहाँ सौतालाई लिएर जानु, लाज भइहाल्छ नि।
गइदिए भइहाल्यो नि, तँ पनि के किचकिच सुनेर बसेको?
चुप लाग्नुहोस् है आमा, यो हाम्रो मामिलाको कुरा हो। मलाई जान मन लागे जान्छु, जान मन नलागे जाँदिनँ। अहिले मलाई जानै मन छैन त किन जानु? म जाँदिनँ भनेपछि जाँदिनँ जाँदिनँ।
के जान्थ्यौ त? जेठी स्वास्नीले भनेको भए पो एकै वचनमा लुर्क्क परेर तयार हुन्थ्यौ। मैले भनेको त कहाँ मान्छौ र? उही स्वास्नी थुपार्न मात्रै जानेका छौ तिमीले।
के भनिस् रे? फेरि भन् त। तँलाई मैले कसरी श्रीमती स्वीकारे भन्ने कुरा कि भगवान्लाई थाहा छ कि तँलाई र मलाई मात्रै थाहा छ। हाम्रो बिचमा लक्ष्मीलाई मिसाउने काम नगर। ऊ भनेको मेरो जिन्दगी हो र यो घरको खुसी हो।
ए, जेठी स्वास्नी चाहिँ तिम्रो जिन्दगी, यो घरको खुसी, अनि म चाहिँ तिमीहरूको खेलाउना? मलाई पनि मन्दिरमा लगेर शिरदेखि टुप्पीसम्म सिन्दुर हालेर ल्याएको हो, अहिले आएर जेठी र कान्छी भनेर छुट्याउन मिल्छ?
यसरी श्रीमानलाई तिमी भन्ने काम नगर। यस्तो ठाडो बोली त छोराछोरीलाई बोल्ने हो, श्रीमानलाई पनि तिमी भन्छन्।
ओइ चोथाले, त किन बिचमा बोले कि? अहिले भर्खर उहाँ महाशयले के भन्नुभएको थियो सुनिनस्? लक्ष्मीलाई हाम्रो बिचमा नघुसा भनेर त किन बिचमा बोल्छेस्?
लक्ष्मी बिचमा घुस्न आएकी होइन, लोग्नी भनेको हामी नारीको शिरको सिँदुर हो, त्यसैले सम्झाउन आएकी। त्यो पनि तँलाई बढी भयो। बजार जान लागेकी मान्छे खुर्क्क बजारमा जान, किन हामीसँग झगडा गरेर बस्छेस्?
ओहो, अब त सासु महारानी पनि बिचमा कोचेर घुस्नु भयो होइन त? ओए, त पनि बोल्न, बोल्ने ठाउँ छ त? अब सबैजना मिलेर मलाई पोलेर खाओ।
हजुरले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने मान्छे होइन म। बोल्ने भए राम्रोसँग बोल्नुहोस्, नत्र भए नबोलेकै राम्रो। मलाई राखिदिएको खाजा चोरी चोरी खाने मान्छेसँग बोल्नु छैन।
ओए, कसलाई चोर्ने भने कि? तेरो थुतुनो च्यात्नु परेको हो मैले? खुब मलाई चोर पो भनिदिरहेछ।
चोरलाई चोर नभएर के भनोस् त? हेरै विकास, नातिलाई राखिदिएको खाजा यसले चोरेर खाइछे, यसलाई राम्रोसँग सम्झा।